निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 महिना पुरा भएको छ, तर हत्यारा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। निर्मलाको आमा बुबा र आफन्तले छोरीको न्यायको माग राख्दै कञ्चनपुर जिल्ला प्रशासनको अगाडि अनसन बस्दै आइरहेका छन्। अहिले निर्मला पन्तको बुबाको मानसिक स्थिति खराब भएका कारण उपचारका लागि काठमाडौँको टिचिङमा छन्। निर्मलाको आमा पनि काठमाडौँमै छिन्, तर श्रीमानले सुरु गरेको अनसनलाई उनकी कान्छी श्रीमतीले पनि निरन्तरता दिएकी छिन्। उक्त धरना कार्यक्रमलाई ऐक्यबद्धता जनाउन डाक्टर गोविन्द केसी काठमाडौँबाट कञ्चनपुर पुग्नु भएको छ।
आफ्नो घरद्वार त्यागेर आफ्नो व्यापार व्यवसाय छोडेर पनि हामीलाई यो धरनामा रात दिन साथ दिइराख्नु भएको छ भने सबलाई यति दुःख किन दिने सरकारले? एउटा हत्यारा त खोजिदिनु भनेका छौँ नि।
निर्मलाका परिवारलाई भेटेपछि डाक्टर केसीले अहिलेको सरकारलाई बहिरोको संज्ञा दिँदै मूक दर्शक भएर बसेको आरोप समेत लगाउनुभयो। उहाँले प्रमाण लुकाउने सबैलाई जेलमा हाल्नुपर्ने समेत बताउनुभयो।
प्रत्येक नागरिकले चाहिँ के छ भनेदेखि यो चाहिँ के अरे लाज मान्नुपर्ने हो, शरम मान्नुपर्ने हो। हामी बोल्न सकेका छैनौँ, न्याय यत्रो दिन भइसक्यो, तैपनि सरकार चुप लागेर बस्दाखेरि हामीले के अरे भन्छ चाहिँ जुन चाहिँ कदमहरू चाल्नुपर्ने हो, सायद त्यो कदम चाल्न सकेनौँ कि।
साउन 10 गते साथीको घरमा गृह कार्य गर्न गएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको 11 गते उखुबारीमा मृत अवस्थामा शव भेटिएको थियो। बलात्कारपछि हत्या गरिएको भन्दै सरकारले छानबिन समिति गठन गरेको छ, तर हत्यारा अझै सार्वजनिक भएको छैन। पुष्कर भट्ट, कञ्चनपुर।